स्थानीयको कुटपिटबाट घाइते बनेका यहाँका एक वडा अध्यक्षको मृत्यु भएको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 7 का अध्यक्ष तीर्थराज तिमिल्सिनाको स्थानीयको कुटपिटका कारण शनिबार मृत्यु भएको हो। सडक आयोजना अनुगमनका क्रममा हिलहाङ 7 टुम्फुलामा उनीमाथि स्थानीय भीम इङपाङदेन र उनका छोरा मिलेर उनीमाथि आक्रमण गरेको र त्यही आक्रमणको चोटका कारण उनको मृत्यु भएको प्रहरीले जनाएको छ। आक्रमणबाट घाइते बनेका उनको फिलिम स्थित पाथिभरा अस्पतालमा भर्ना गरिएको र अस्पतालको रिफर गरिएको थियो। उनलाई थप उपचारका लागि झापा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। बाटो खन्ने क्रममा एक्सकाभेटरले बिजुलीको तार छिनालेको विषयमा भएको विवादमा उनीमाथि आक्रमण भएको थियो। इङपाङदेनका बाबु छोरा विरुद्ध उनले यसअघि नै सार्वजनिक अपराध ऐन अन्तर्गत कारवाही गर्न जिल्ला प्रहरी कार्यालय पाँचथरमा उजुरी दिएका थिए। वडाध्यक्ष तिमिल्सिनाको मृत्युको खबरसँगै आक्रमणकारीहरू फरार भएको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।